र सार्वजनिक संस्थानको कुरा गर्दाखेरि कहीँ न कहीँ जुन पनि पब्लिक इन्स्टिट्युसन छ त्यसले डेलिभरी दिने टाइममा दिँदैन। एउटा ल स्टुडेन्ट भइरहँदाखेरि जस्टिस डिले जस्टिस डिनाई भन्ने कुरा छ। कुनै पनि टाइममा एउटा तपाईँ साधारण नागरिकता बनाउन जानुभयो भने 10 दिन पनि लाग्न सक्छ प्रतिलिपि निकाल्न जानुभयो भने। अब त्यो सिटिजनको त्यो सिडिओ कार्यालयप्रतिको कस्तो धारणा हुन्छ त? अनि उहाँ सरले म जोड्न चाहेँ, नेपाल प्रहरीको कुरा गर्नुभयो, पी स्ट्यान्ड फर पोलाइट, जब कुनै पनि प्रहरीमा पोलाइट हेरिँदैन। कहीँ न कहीँ इफ मैले एक्सपिरियन्स गर्दैछु भने he is not polite with me. Then एउटा कुरा के हुन्छ कि they think we are for them but actually they are civil servant for us. यो फिलिङ छैन यो नेताहरूमा पनि वा पुलिसहरूमा पनि। र आर्मीमा मैले के जोड्न चाहेँ भन्दाखेरि फेनोमोलोजी भन्ने एउटा पढाइ हुन्छ, त्यो अहिले हामीसम्म त्यो महसुसै गरेको छैन नेपाल आर्मीको कुराहरू, के घटना हुन्छ कि हुँदैन भन्ने कुराहरू र विश्वासको पात्र भन्ने। अब त्यो कहीँ न आउन रोक्न सक्थे, तर they are not for civil म्याटरमा आएर आर्मी हस्तक्षेप गर्ने काम हुँदैन जस्तो लाग्छ मलाई। किनभने सिभिलमा हस्तक्षेप गरेको भए धेरै पनि लास खस्न सक्थ्यो होला, त्यो 78मा 78,000 पनि हुनसक्छ। किनभने रातिमा भिडियो पनि हेरिरहेको थियौँ, बाहिरबाट आर्मी आएर युएसको आर्मी पनि आएर खटेको एम्बेसीमा पनि देखिरहेको थियौँ, इन्डियाबाट पनि ट्याङ्करहरू आएको देखिरहेको थियौँ। त्यो कुराहरू आउँछ सर। अनि विशेष गरी delivery good governance, as a म माइती घरमा पार्टिसिपेन्ट हुँदाखेरि मैले त्यसमा के एउटा वक्तव्य के भनेको थिएँ भन्दाखेरि यो जेनजी प्रोटेस्ट तिनवटा कामले भएको हो। विशेष गरी एउटा करप्सन र पोलिटिकल अपोइन्टमेन्ट, त्यो जुन पनि होस्, न्याय क्षेत्रमा होस् वा भिसीको नियुक्ति होस् वा कसैको पनि नियुक्ति होस्। त्यसपछि एउटा के चाहिँ यो जो रिच किड भन्ने जुन 12 लाखको ब्याग 1 करोडको ब्याग किने डलर सकाउने जस्तो यो श्रीलङ्काको हाल हुनसक्छ जस्तो मलाई लागेको थियो। यो तिनटै चेन्ज हुनुपर्छ, यसको लागि संविधान संशोधन गर्नुपर्छ जस्तो लाग्छ। तर यो अहिले पनि भएको छैन। कहीँ न कहीँ जेनजी प्रोटेस्ट फेरि जुन कुन दिन हुनसक्छ त्यो मैले पनि भन्न सक्दैन, किनभने जुन सरकार आएको छ त्यो मात्र चुनाव गराउँछु भने जस्तो लाग्छ। तर चुनाव त जो पनि गराउँथ्यो नि त होला। जबसम्म राष्ट्रिय प्रतिनिधि सभा छैन भने एउटा संविधानको धारा 284 समथिङ मलाई not remember राष्ट्रिय सभामा निहित हुन्छ। राष्ट्रिय सभामा जुन पनि संविधान संशोधनको कुराहरू ऐनहरू ल्याउन सकिन्छ, पास पनि गर्न सकिन्छ। तर यो विषयमा कुनै पनि कानुनको विज्ञहरू कोही पनि बोल्नु भएको छैन अहिलेसम्म। त त्यो गरेर जबसम्म यो पूर्ण समानुपातिक निर्वाचन नगरेर पार्टीहरूको यति मनमानी अहिले पनि सांसदको कुराहरू यो सबै नभइँदाखेरि जस्तै गृहबन्धु स्टेट, सुनकाण्ड, वाइट बडी काण्ड कुनै पनि फाइल खुलेन। सरकार बनेको 3-4 महिना भइसक्यो। कहीँ न कहीँ एज अ म अनेस्ट जेनजी पार्टिसिपेन्ट म यदि शान्त छु भने भोलिको दिनमा म शान्त हुन सक्दैन होला। अहिले लिडर हुनको लागि, पार्टी खोल्नको लागि, फ्रन्ट खोल्नको लागि सबसे जेनजी पार्टी 20 जना 20 जनाबाट परिचालित भए। त्यो कहीँ न कहीँ मेरो अन्तरमा दुःख र जुन म पीडाको thank you.